आजको श्रृङ्खलामा हामी मनकामना मन्दिरको चर्चा गर्नेछौँ। मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक प्रसिद्ध मन्दिर हो। मनको इच्छा पुरा गर्ने भगवती भएकोले मन्दिरको नाम मनकामना हुन गएको हो। आजभन्दा करिब 300 वर्ष अगाडि राजा रामशाहको पत्नी रानी लीलावती यिनै मनकामना देवी थिइन्। राजाको मृत्यु पश्चात सती जाने बखतमा रानीले आफ्नो सेवक सिद्ध पुरुष लखन थापालाई म कख्यात भन्ने ठाउँमा शिलाको रूपमा उत्पत्ति भई सम्पूर्ण भक्तजनहरूको मनको कामना पूर्ण गर्नेछु, म तिमीलाई पूर्ण मेरो सेवा गर्ने मौका दिनेछु र मेरो पूजा आजा तिम्रै सन्ततिले गरून् भन्नुभएको थियो। तर एक दिन हलो जोत्ने क्रममा हलो अड्किएको र हेर्दा फाली शिलामा गज्रेर दुध र रगत आएको अनि त्यो कुरा सिद्ध पुरुष लखन थापाले थाहा पाई मनकामना नाम राखी पूजा आजा सुरु गर्न थाल्नुभयो र आज पनि उहाँकै 17औं पुस्ता पुजारीको रूपमा हुनुहुन्छ। भनिन्छ राजा पृथ्वीनारायण शाहले पनि सिंहको नेपालको एकीकरण यिनै देवी मनकामना र गोरखनाथ बाबाको आशीर्वादले सम्भव गराउनु भएको थियो। मनकामनाको मुख्य मन्दिर वरिपरि अन्य 15 जना देवी देवताको मन्दिरहरू रहेका छन्। तीमध्ये बागेश्वरी मन्दिर एक हुन्, जहाँ बोल्न नसक्ने र शारीरिक अवस्था खराब भएको बालबालिकाको पूजा गरेमा उनीहरू बोल्न सक्ने र स्वस्थ हुने जनविश्वास रहिआएको छ। मनकामना मन्दिरका पुजारीले बिहान 7 बजे र बेलुका 6 बजे पूजापाठ गर्छन् र पुजारीले पूजापाठ गरिसकेपछि मात्र सर्वसाधारणले पूजा र बलि दिने चलन छ। मनकामना मन्दिर पुग्न विशेष गरी दुईवटा मार्ग प्रयोग गरिन्छ। यदि तपाईँ हिँड्न सक्नुहुन्छ र इच्छुक हुनुहुन्छ भने आबु खैरेनीको मर्स्याङ्दी नदीको पुल तरेर उकालो चढ्न सकिन्छ। करिब 3 घन्टाको हिँडाइपछि हामी मन्दिर पुग्न सक्छौँ। यदि तपाईँ मनकामना मन्दिरको दर्शन गर्न आरामदायी यात्रा गर्न चाहनुहुन्छ भने केबल कार सेवा प्रयोग गर्न सक्नुहुन्छ। कुरिन्टारको चेरस भन्ने ठाउँबाट केबल कार चढेर केही मिनटमै माथि अग्लो डाँडामा रहेको मनकामना मन्दिर पुग्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँ यस भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यस भिडियोलाई एक लाइक र कमेन्टमा जय मनकामना माता लेखी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मनकामना माताले सम्पूर्णको मनोकामना पुरा गरून्। जय मनकामना माता।